वास्तवमा नेपालगञ्ज उपमहानगरपालिका एउटा स्थानीय सरकारको रूपमा काम गर्छ भने त्योभन्दा कुनै कम काम नेपालगञ्ज अथवा कुनै पनि उद्योग वाणिज्य सङ्घले कम काम गर्दैन। यदि उद्योग वाणिज्य सङ्घसँग मात्रै नेपालगञ्ज उपमहानगरपालिकाले समन्वय गर्न सक्यो भने शिक्षा, स्वास्थ्य, रोजगारी, फोहोर मैला र धेरै कामहरू नेपालगञ्ज उपमहानगरपालिकाको मलाई लाग्छ धेरै काम उद्योग वाणिज्य सङ्घसँग गरेको समन्वयले मात्रै धेरै, चाहे त्यो सुरक्षाको कुराहरू, व्यवसाय र धेरै कुराहरूको सुरुवात अथवा राम्रो कुराहरूको सबै कुरा व्यवस्थापन हुन्छ। म यहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने योभन्दा अगाडि नेपालगञ्ज उपमहानगरपालिकाले यहाँहरूलाई हेर्ने दृष्टिकोण कति यहाँहरूलाई सहभागिता गरायो मलाई थाहा छैन। म यहाँहरूलाई यो प्रयास हामी के गर्दैछौँ भने कुनै कानुनी जटिलता नआउने गरी अथवा त्यहाँ समावेश तपाईँको उपस्थिति कुनै मिटिङमा एक दिनको उपस्थिति होइन, यहाँको निर्णय सहितमा पुग्ने गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घसँग एउटा टिम गरेर हामी काम गर्ने। किन एक दिनको मिटिङले मलाई लाग्छ सबै कुरा छलफल हुन सक्दैन, एक दिनको मिटिङ नमस्ते हाई हेलो नै बित्छ। त्यसकारण के हो भने यहाँसँग यहाँले धेरै सुझावहरू दिनुभएको छ, ती सुझावहरूलाई फेरि पनि हामीलाई प्रत्युत्तर गराएर हामीलाई दिनु होला। म यहाँसँग धेरै सबै ठाउँ जाँदा सबैले सुझाव दिनुहुन्छ, हामीले पनि ग्रहण गर्ने गर्छौँ। मेरो यहाँसँग आग्रह के छ भने सुझाव दिनु राम्रो छ, सक्नुहुन्छ भने सुझाव निकाससहित अझै तपाईँले दिनु, किनभने तपाईँहरूमा पनि एउटा विचार सबैमा छ। पार्किङको व्यवस्थापन भएको छैन, सबैलाई थाहा छ, सबैले उठेर भन्नुहुन्छ कसरी गर्ने, तपाईँहरूले पनि एउटा किसिमको धारणा बनाउनुहोस्। किन तपाईँहरूसँग पनि एउटा भिजन छ, तपाईँहरूको भिजनलाई मैले आफ्नो मात्रै भिजनलाई अथवा हामी कार्यपालिकाका सदस्यहरूको मात्रै भिजन मात्रै भन्दा पनि तपाईँहरूको भिजन पनि मलाई लाग्छ एउटा अवधारणा बनाइराख्नुहुन्छ। हामी कार्यपालिकामा बस्दै गर्दा बाहिरका साथीहरू ए यसो गर्न पाउँदा यसो हुन्थ्यो, त्यसकारण तपाईँहरूले निकास सहितको दिनुभयो भने मलाई लाग्छ यसलाई सरलीकरण गर्न सजिलो हुन्छ। र तपाईँहरूको उपस्थिति मैले भने अबको उपस्थिति नेपालगञ्ज उपमहानगरपालिकामा तपाईँहरूको दरिलो उपस्थिति रहन्छ। केही दिनमै हामी उद्योग वाणिज्य सङ्घलाई नियुक्त गर्ने तर्खरमा छौँ। हामी पनि भ्याइ नभ्याइ यो सम्मान अथवा शुभकामना दिने कार्यक्रमहरूका बाद अहिले पनि फेरि तीन चारवटा कार्यक्रम छ। हामीले केही प्रतिबद्धताहरू यहाँहरूका बिचमा गरेका छौँ। कतिपय साथीहरू हुनुहुन्थ्यो। उद्योग वाणिज्य पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास नै समृद्ध नेपालगञ्जका आधार हुन्। हामीलाई के लाग्छ भने कुनै बेला नेपालगञ्ज शिक्षा र स्वास्थ्यसँग 24 जिल्लाको अथवा 25 जिल्लाको केन्द्रबिन्दु रहिरहँदा यहाँ शिक्षा र स्वास्थ्यसँग जोडेर नै नेपालगञ्जलाई देखिन्थ्यो र औद्योगिक नगरीको रूपमा नेपालगञ्जलाई देखिन्थ्यो। आज उद्योगहरू त छैन, उद्योगहरूको भवनहरू खण्डहरको रूपमा परिणत भएको छ।